जस्तो झन्डै पुगिहाल्छ।
ए भने त्यस्तो अभाव छैन अहिले।
अभाव छैन।
फल चाहिँ मिठै भयो।
मिठै भयो
अब पो राम्रो हुन्छ त यो गार्डन।
सुरत त यो हो होइन।
होइन। यहाँ कोपिला नि हालिसकेको छ यत्रो सानो बोटमा। हेलो नमस्कार दर्शक महानुभावहरू, सदा झैँ आज एक दिन छोडेर आज हिजो आएन म र ठ्याक्कै आज आउँदाखेरि चाहिँ बेलबेलुका आएको सांस्कृतिक पार्क यहाँ शनि चौतारीमा छु अहिले म। र सर एक राउन्ड चाहिँ तपाईँहरूलाई म सांस्कृतिक पार्क डुलाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सदा दिउँसो झैँ त त्यति धेरै भिड त त्यति धेरै पर्यटकहरू त आउनु भएको छैन होला, त्यही र पनि यसो हजुरहरूलाई हेराउने छु रोज गार्डन। ल सुनसान छ पारिपट्टि पनि। ल यतापट्टि रोजहरू फुलिरहेछन्, पर्यटकहरू हल्का हल्का अलिअलि आउनु भएको छ भने अब कतिपय त घुमेर पनि फर्किसक्नु भएको छ। ल सुनसान शान्त आनन्द एकदम राम्रो ठाउँ छ।
अब के गर्नु त्यो
यसै गरेर यतातर्फ गइरहेको छु। हेलो। ल यसै गरेर रोजहरू ढकमक्कै फुल विभिन्न कलरमा फुलिरहेछन् है। ल यसरी र हेर्नुहोस् है, हाम्रो एसटिभी दिदीबहिनीहरूले बनाएर गार्डन दिनुभएको र यो चाहिँ हाम्रो नगरको आय स्रोत चाहिँ बढाउन सफल भएको छ। र अस्ति पनि यो मैले तपाईँलाई देखाएको थिएँ होला, अहिले पनि यति धेरै फुलिरहेछ यो रोज चाहिँ। ल यसरी ढकमक्क फुल फुली रोज फुलिरहेछ। ल यसै गरेर आज म आरा धरानसम्म जानेछु, यहाँबाट सर तिर्छ तिर्छ। ल ढुङ्गा हान्नु पाउँदैन, ढुङ्गा गरेर यहाँतर्फ चाहिँ हाम्रो फुलहरू चाहिँ यसरी फुलिरहेको देख्न सक्नुहुन्छ। सर सयपत्री फुलहरू अफ सिजनमा पनि फुलिरहेछ भने उहाँले फुलाइरहनु भएको छ। ल यहाँदेखि म छेउमा पनि केरा फलिरहेछ हौ। आम्मामा, हाम्रो संस्कृति पार्कमा चाहिँ धेरै केरा फल्छ, कसले चाहिँ खान्छ यहाँनिर? कसले चाहिँ खाँदो रहेछ? ल केरा हेर्नु त, केरै केरा मात्रै छ, त्यहाँ पल्लोमा पनि केरै रहेछ, केरै केराको घारी छ। ल यसै गरेर यहाँनिर हाम्रो गार्डन होइन चट्ट पारेर यो हाम्रो परेवा जोडी, हाम्रो वानेम जोडीले बनाउनु भएको गार्डनमा चाहिँ यो कटिङ गर्नु भएको छ। कटिङ गर्दा पनि कस्तो राम्रो देखेको छ हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई आँपदेखि लिएर यहाँ जति पनि फलफुल बोट बिरुवाहरू छन् उहाँहरूले चाहिँ यसलाई हेरचाह गरेर कटिङ गरेर चिटिक्क पारेर यस्तो बनाउनु भएको छ। ल हेर्नु न, कटिङ गरेर यहाँनिर हाम्रो मामाहरूले यसलाई पनि कटिङ गर्नु भएको छ। र यसरी ओहो, र अस्ति मैले अलिकति बढेको थियो, अलिक निकै आइसकेछ है। ल यहाँको फुल चाहिँ ल हेर्नु न, यहाँ यो पनि हाम्रो दाताले नै पठाउनु भएको फुलहरू यसरी आइसकेको अवस्था छ, ले माथि जागिसकेछ। ल यसै गरेर हाम्रो सुन्दर गार्डनमा यहाँनिर कस्तो राम्रो है, सुक्खा मौसम कति राम्रो हेर्नु त यहाँ। ओ my God, कस्तो राम्रो।
टुलिपले त फुल्यो नि, टुलिपले त फुल्नु थाल्यो।
हजुर हो नि, त्यही त नि, त्यही त भनेको त, यो त अनि को फुलिसकेछ त अनि।
यत्रोमै पो फुलेछ त।
लु
अन्त म त के लागेछ सेतो भनेर हेर्नु।
ल यसरी यहाँनिर चाहिँ हाम्रो मामाइजू त्यहाँ यहाँनिर पानी लाउँदै हुनुहुन्छ, गोडमेल गर्दै हुनुहुँदो रहेछ।
यता नगर्नु बाबु,
ल
यता आउने होइन, तपाईँहरू काम गर्ने हो, काम गर्ने हो भने आउनु।
ल भनेपछि हाम्रो वानेम जोडीलाई पनि देखाउनु भन्दै हुँदैनमा होइन, यहाँ अन्नपूर्ण क्षेत्र भनेर चाहिँ यहाँनिर लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो दाताले दिनुभएको हो कि हुनु चाहिँ, यहाँनिर चाहिँ यसरी रोप्नु भएको थियो मामा माइजू र यहाँका एकजना दिदीले। र यसै गरेर यहाँ चाहिँ तिरिरिरी पारेर चाहिँ उम्रिसकेको छ। र यहाँनिर कोपिला पनि हालेछ है। ल कोपिला ठक्क कस्तो फुल्छ फुल्न चाहिँ होइन, यहाँ कोपिला नि हालिसकेको छ यत्रो सानो बोटमा। यसै गरेर सर र यसरी हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ यहाँनिर चट्ट। र यसै गरेर यहाँ कटिङ गरेर यो गार्डन चिटिक्कको बनाउनु भएको छ, यति धेरै राम्रो सुन्दर। ल ल यसै गरेर हाम्रो वानेम मामा चाहिँ गार्डनमा पानी लाउँदै हुनुहुँदो रहेछ। कस्तो राम्रो देखेको, वा कस्तो राम्रो बनाउनु भएको गार्डन। ल दामी दामी, कस्तो दामी नामी दामी। ल होइन म यस्तो भिडमा पनि लड्दा रहेछु भन्ने कुरा थाहा भयो क्या।
लड्नु भयो
यस्तो भिडमा पनि लड्दा रहेछु भन्ने कुरा थाहा भयो। ओहो यस्तो भयो मोर। अनि भनेपछि होइन के साह्रो हौ, त्यस्तो भिडमा नलड्ने मान्छे यस्तो भिडमा चाहिँ कसरी लड्यो म? कोकाको भिडमा नलड्ने मान्छे यो भिडमा चाहिँ लड्दा छक्कै परेँ म आज। ल यसै गरी हाम्रो मामाहरूले पानी लाउँदै हुँदो रहेछ। अब सुक्खा मौसम आयो होइन, अब बिरुवाहरूलाई जोगाउनका लागि पानी लाउँदै हुनुहुन्छ। अब कस्तो राम्रो यो कलर फुलेको, वाउ कस्तो दामीको नि।
यो धयाँहरू फुल्दैछ।
ए धयारो, यो त वन धयारो,
हजुर, यो हाइब्रिड धयाँहरू।
हाइब्रिड धयालो।
हजुर,
ए ल जङ्गल भएछ पार्कमा। ल यसै गरेर लडेर सबै मोबाइल पनि फोहोरै फोहोर भयो यी, सबै हातमा नि फोहोर। हेर्नु नै माटो लागेको यहाँ।
मिडिया कर्मीलाई माटो पनि लागोस् न त।
यसै गरेर सुन्दर फुलहरू चाहिँ यसरी यहाँनिर फुलिरहेछ। यस यस, यहाँ अरू अरू फुल पनि फुलिरहेछन्, यता फुल पनि यो व्हाइट पनि फुलिरहेछन्।
यहाँ यता, यहाँ अब यता बस्नु।
ल यसै गरेर यहाँनिर गएको भन्दै हुन्छ। उहाँ चाहिँ ड्युटी अफ भइसकेको छ उहाँको, हाम्रो चाहिँ अफ भएको छैन होइन माइजू?
अँ त
हाम्रो अफ भएको छैन, भर्खर भर्खर पो सुरु भएको छ त यहाँ।
अफ भएको छैन, अलि भएको छैन, भर्खरै भर्खर सुरु भएको छ। ल चाहिँ तपाईँहरू यहाँ पानी लाउँदै हुनुहुन्छ, कस्तो राम्रो गार्डन बनाउनु भएछ नि।
हजुर, यो अहिले यतिको भयो। अब चाहिँ चिसो हरायो कि अब राम्रो हुन्छ।
हजुर अब राम्रो हुन्छ।
हजुर, चिसो हरायो नि त अब।
यति फेरि नलायो भने त के लाउनु त?
ओहो त्यही त नि। अनि यहाँ पस्दाखेरि चाहिँ अस्ति एकजना हाम्रो भनौँ न दर्शकले कमेन्ट गर्नुभएको थियो कि यहाँनिरको परेवा जोडीलाई पनि देख्न पाए हुन्थ्यो भन्दै हुन्थ्यो, देखाउनु पाए झन् राम्रो हुन्थ्यो भन्दै हुन्थ्यो।
हजुर, आज हामी यहाँ छौँ।
उहाँको आज छौँ यहाँ, तपाईँको जिज्ञासा मेटिँदैछ।
हजुर हजुर, धन्यवाद सम्झिनु भएकोमा।
सम्झिनु भएकोमा thank you, धन्यवाद होइन।
तपाईँहरूलाई सम्झिराखेको हुन्छौँ, माया गरिदिनु होला, माया गरिदिनु होला, धेरै धेरै धन्यवाद।
माया गरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला। दिदीबहिनीहरूले विशेष गरेर हिजो पनि मैले कथा सुनेको थिएँ श्रमबार होइन, विशेष गरेर दिदीबहिनीहरूले खटेर दाजुभाइले पनि गर्नुभएको छ, तर विशेष गरेर चाहिँ दिदीबहिनीहरूलाई धेरै प्राथमिकता दिनुहुँदो रहेछ देश विदेशबाट पनि। किन भन्नुहुन्छ भने यो रोज गार्डन बनाउनु भयो तपाईँहरूले होइन, हस्तान्तरण गर्नुभयो, रोज गार्डनले गरेर तपाईँहरूको नाम देश विदेशमा हजुर
हिजोआजको भाषामा उहाँहरूले बबाल गरिदिनु भयो क्या।
बवाल गरिदिनु भयो, बवाल गरिदिनु भयो। हजुर हजुर। र
हामीले पनि सोचेको थिएनौँ यस्तो साह्रो तहल्कै मचाउँछ भनेर।
त्यो रोज गार्डन त्यति राम्रो हुन्छ भन्ने सोचेको थिएन क्या।
तहल्कै मचाएको छ हाम्रो रोज गार्डनले होइन।
सोचेको थिइनु भएन है, त हल्कै मचाएको छ।
अनि के भन्छ, देश विदेशबाट त हामीलाई माया गर्ने हो नि, धेरै धेरै माया गर्नुहुन्छ।
परेवा जोडी यो सङ्घर्षको सुरुकोमा कालदेखि सम्झिनु त त्यो काल सम्झिँदा कस्तो लाग्छ हजुरहरूलाई
यो त
त्यो त हामी सोच्नु पनि सक्दैनौँ यस्तो हुन्छ होला भनेर, तर मिहिनेत गरेकै हो होइन।
है?
मिहिनेत गरे अनुसार फल चाहिँ मिठै भयो।
मिठै भयो।
अब पो राम्रो हुन्छ त यो गार्डन त।
सुरुवात त यो हो होइन, सुरुवात त यो हो। हामी दुईजनाले रोप्दै फाँड्दै रोप्दै गयौँ। यो फेरि बगर हो नि त, माटो पनि ल्याएर छर्यौँ, मल पनि छर्यौँ, अनि दुबो रोपेको यो हामीले।
ए हजुर।
त्यसपछिको कुरा हो, हामीलाई रोज गार्डन बनाउन दिनुभएको सरले। रोज गार्डन बनायौँ, त्यो पनि थोरै समयमा, 2 महिनाको समयमा होइन, क्लियर गरेर बुझाउन पाउँदा हामीलाई पनि खुसी, नगरलाई पनि खुसी, नगरलाई पनि अब आम्दानी दिलायौँ होइन। हामी दिदीबहिनीले गर्दाखेरि, दिदीबहिनीले गर्दा नै भएको हो नगरलाई आम्दानी। त्यही भएर अरू अरू ठाउँमा पनि आम्दानी दिलाउन थाल्यौँ। अब जस्तै पारिपट्टि रक गार्डन, यता के भन्छ यो आराधरन होइन, अनि माउनाको क्षेत्रले गर्दाखेरि अहिले धेरै ठाउँमा रमाइलो छ, धेरै ठाउँमा।
आराधरा अहिले गोर्खा चौतारी बन्दैछ, बौद्ध क्षेत्र होइन। त्यही त, देश विदेशबाट होइन आउने दाताहरूले पनि अस्ति पनि भनेपछि विदेशबाट आउने बित्तिकै पनि होइन यहाँनिर माथि एउटा घर बनाइदिनु भएको छ।
हामी खुसी।
दाता उहाँ श्रमदानमा आउनुभएको थियो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन।
हजुर।
दिदीबहिनीहरूको ठुलो हात छ। उहाँहरूले अहिले पनि कति हामीले जति पनि भिडियो मार्फत हेरेको थियौँ, काम गर्न त्यति सजिलो रहेनछ। हामी हिजो मात्रै आएको युकेबाट, तर हामी श्रमदानमा आएका छौँ भनेर सहभागी जनायौँ, हामीले पनि पाइप तान्यौँ, तर धेरै गाह्रो रहेछ। हात पनि देखाउनु भयो उहाँहरूले यसरी, त्यो पन्जाबीना त्यो भर्खर आएको होइन कलिलो हातहरू।
ए
अनि त्यसपछि अनि
अब उहाँ चाहिँ अब एकदमै कलिलो हातखुट्टा हुन्छ नि त, अब जस्तै पनि नेपालै जस्तो अब उहाँको सिस्टम राम्रो छ होइन।
हजुर हजुर बाँडिन पर्यो। हो हो।
त्यसले गर्दाखेरि म एक महिना म पर एक महिना बस्दाखेरि पनि मेरो हात खुट्टै छुट्टै भइसकेको थियो एकै महिनामा होइन।
जानु मिल्छ मिल्छ।
उहाँहरू चाहिँ अब धेरै बस्नुहुन्छ, उहाँको सिस्टम पनि राम्रो छ ले गर्दाखेरि पनि हो उहाँको त्यहाँ चाहिँ छाला रूप राम्रो हुन्छ भनौँ न होइन।
त्यही त। अन्त नि अहिले पनि त्यो उहाँहरू त्यसै त आउनुभयो, तर पनि केही कति श्रमदाताहरूको हातमा पन्जा नदेखेपछि ल हामी पनि सहयोग गर्छौँ है, उहाँहरूलाई केही न केही सहयोग गर्छौँ भनेर बाचा गरेर जानुभएको छ। जुन चाहिँ 100%मा 10%को मात्र हातमा मात्रै पन्जा देखियो अरे, त्यो पन्जा नभइकन तान्दा त हात यसरी छ नि, यो हातमा पिल्सिन्छ भन्ने उहाँहरूलाई थाहा भयो। जुन पनि कामहरू चाहिँ भिजिट फिल्डमा आइसके पछाडि चाहिँ हामीले आफूले हेरे जस्तो हुन्छ कि कस्तो हुन्छ भनेर उहाँहरूले फिल्डमा आएपछि त्यति बुझ्नुभयो नि, त्यति बुझ्नु नै ठुलो कुरा हो होइन।
ठुलो कुरा हो त्यो।
भनेपछि देश विदेशबाट पनि आउने बित्तिकै उहाँहरू गइसके पछाडि उहाँले त्यति अनुभव गर्नुभयो भनेपछि कतिपयहरू त यहाँ आउनु भएको छैन नि त होइन। अब यहाँको कुरा कति कुराहरू राम्रो कुरा पनि गर्नुहुन्छ, नराम्रो कुराहरू पनि गर्नुहुन्छ, तर खासमा चाहिँ वास्तविकता के हो भनेपछि यहाँनिर बुझ्नु आउनु पऱ्यो होइन माइजू?
बुझ्नु आउनु पर्यो, हेर्नु पर्यो होइन, कस्तो हुँदो रहेछ, कस्तो ठाउँ रहेछ भन्ने। यो ग्लोभ्सहरू चाहिँ अब अभियन्ताहरूले त अब प्रायः जसो सबैको छ, हामी धुँदै राख्छौँ।
लाउनुहुन्छ होइन।
यो लगभग यो 1 वर्ष 2 वर्ष हुनु लाग्यो, यति धेरै थाम्छ होइन। अनि धोएर फेरि जोगाएर लाने हो। अब नल्याउनु हुने चाहिँ अब बिर्सिनुहुन्छ। अनि प्रायः जस्तो नलाउनेहरू चाहिँ शनिबार पाहुनाहरू आउनुहुन्छ।
बिर्सिनुहुन्छ र के शनिबार चाहिँ पाहुनाहरू आउनुहुन्छ।
अब पाहुनाहरू आएपछि उहाँ धेरैजनालाई पुर्याउन सकिँदैन, हामीसँग त्यस्तो छैन होइन।
सकिँदैन होइन, छैन।
उही दाताहरूलाई नै पठाएर अलिअलि बाँड्ने हो, त्यति हो।
एकदमै हो। र अब त्यता कुरा छोडो, हाम्रो आफ्नै पार्कको कुरा गरौँ। यहाँनिर यसलाई के भन्छ, सोकेस भन्नुहुन्छ तपाईँहरूले होइन, सोकेसको कुरा गरौँ, सोकेस गार्डनको।
हजुर,
र यतापट्टि तपाईँहरूले अस्ति 2 महिना 3 महिना कति भयो तपाईँहरूले रोपेको फुलहरू?
3 महिना।
3 महिना भइसक्यो। त्यो ऊ पनि दाताले दिनुभएको छ होइन। फुल फुल्न थालेछ, कोपिला लाग्न थालेछ यत्रो सानोमै।
त्यो पनि देखाइदिनु होला हाम्रो सुनकोसी सुनसरी अनलाइन मिडिया हाम्रो बहिनीले देखाइदिनु होला, उहाँहरूलाई, उहाँहरूकोसम्म पुर्याइदिनु होला।
देखाइदेऊ हामीले सुनसरी।
उम्रिएर पनि फुल्नु फुल्नु लागेछ, सानोमा फुल्ने रहेछ।
एउटा त कोपिला लागिसकेछ।
हामी त अग्लो हुन्छ होला भनेको थियौँ, तर सानोमै फुल्दो रहेछ। तर यो एकदमै व्यवस्थित तरिकाले रोपेको छौँ हामीले, किनभने धेरै गहिरो खनेर माटो हालेर मल हालेर फेरि माटो यसो रियाल यसो मिलाएर गरेको छौँ।
फुल्दो रहेछ है। ए
अनि
अब यो ठाउँले कस्तो हुन्छ भन्ने कुरा हो।
अब हेरौँ, राम्रै हुनु पर्ने। अहिले त फुल्नु पो खोजेको रहेछ।
फुल्नु खोजेको रहेछ है। त्यही त नि, यसो हेर्दा अहिले हेर्दै दिन प्रतिदिन यहाँका होइन, यस्तो पछाडि फर्केर हेर्दा यसरी अगाडि फर्केर यो बोट बिरुवाहरू यो सुक्खा बगरमा पहिला कत्रो थियो, अहिले कत्रो हुँदैछ, कति धेरै।
हजुर,
यो पनि
यो बोट बिरुवा त यस्तो, यो बोट बिरुवाको कुरा गऱ्यो भने त एकदमै लामो छ कहानीहरू, किनभने सानो सानो यो पनि श्रमदाताहरूले कहाँ कहाँबाट आएर त्यो जस्तो पनि यहाँ वृक्षारोपण सुरु भयो नि, त्यतिखेर गुरु आएर रोपेको हो।
लामो छ कहानी।
कोही प्लास्टिकमै रोपेका थिए, कोही अब दुईवटा एका ठाउँ रोपेका थिए, नानीहरूले रोपेका, रमाउँदै रोपेका होइन। त्यसले गर्दाखेरि हामीहरू यहाँ सुरुमा बिरुवा रोपिसक्ने बित्तिकै मेरो सरले चाहिँ 5जना बहिनीलाई जागिर दिनुभयो होइन। 5जना बहिनीलाई जागिर दिइसकेपछि उहाँहरूले हामीले यो प्रत्येक बोट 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 बोटमा हामी दिनमा 2 चोटि पानी लाउँथ्यौँ, किनभने यो बगर हो नि त, ढुङ्गा मात्रै छ यसमा। अनि अब सकेसम्म चाहिँ कुनै कुनैमा चाहिँ हामीले सकेसम्म उयो माटो पनि अलिअलि हालिदियौँ,
ए
माटो लाग्छ नि माटो।
अनि त्यो झोसहरू छोडेकोहरू पनि त्यहीँ हालिदियौँ। त्यसले गर्दाखेरि अलिक सजिलो नि भयो, उसलाई मल पनि भयो।
त्यही त, हेर्नु न अहिले त आँपहरू होइन, विशेष गरी आँप अनि एभोगाडोहरू हेर्नु कस्तो, उहाँ पनि के अरे बिरुवाहरू पनि हाँसिरहेको जस्तो हामीले फिल गर्छौँ होइन।
अहिले त यी हामी हेर्नु त हराभरा हो नि।
अब उसले यो बिरुवाले मुनिको चिसो माटो भेटाइसक्यो, त्यही भएर अब त्यति मर्दैन।
आफ्नै ठाउँ। ए त्यति मर्दैन, मर्ने सम्भावना पनि देखिएन होइन।
पानी उसले मुनिको चिसोलाई छोइराखेको छ, मर्दैन केही महिना। अब अलिअलि त लाइन्छ, त्यहाँ अलिअलि लाएर नै हुँदैन। अब फेरि पानी पर्न थालेपछि फेरि चिसो भइहाल्छ, उसलाई सजिलो हुने भयो।
ए त्यही त नि, एकदमै कस्तो अहिले पनि हामीलाई पनि हेर्दा होला आफ्नो ठाउँ।
ओ यो टिक के को ओखर होइन बाबु, त्यो ऊ त्यो लामो
हो अरे।
ए लामो ओखरको बोट
ओखर त्यो यति सानो थियो होइन, के यो सबै सानो थियो नि, अहिले सम्झिँदाखेरि यत्रो यत्रो ठुलो भयो होइन।
सबै सानो थियो नि त। अहिले त हेर्नु त सम्झिँदाखेरि हामीले हेर्दा हेर्दै यत्रो भयो भनेपछि ए आफ्नो ठाउँको भएर पनि होला सायद होइन, अरू ठाउँ भएर यो अवस्था हुँदैन थियो।
हजुर हजुर। अनि यो ठाउँतिर केराहरू थियो होइन, यो तल रोपेको केरा सबै हामीले
यो सानै ठाउँको फोटो तपाईँलाई लगाइदिनु होला, हामी दिन्छौँ नि।
ए हुन्छ।
यो केराहरू सबै हामीले यो तालामा यो माथि गरामा थियो, गरामा चाहिँ अलि केरा अलिक राम्रो हुँदैन भनेर हेडबोर्ड बिरुवालाई पनि बिगार्छ भनेर हामी सबै तल्लो लाइनमा सारिदिएको।
केरा बगान तल्लोपट्टि, त्यो पनि केराहरू पनि फलिसकेछन् अहिले होइन।
यो केरा बगान सबै तल्लो लाइनमा हामी सारिदिएको। फलेर नै धेरैचोटि धेरैचोटि दाजुभाइ दिदीबहिनीहरूले खानुभयो, खानु पाइयो होइन, सबैजनाले खाएको राम्रो। तर अब फल्दैछ, अब सिजन पनि आयो यो केरा पसाउने, बर्खामा पसाउँदो रहेछ यो केरा चाहिँ तातो समयमा।
अझै फल्दैछ अब खानु धेरै तातो तातो समय।
ओहो हेर्नु न, ओहो एभोकाडो पनि फल्ने बेला भइसक्यो, ठुलो बोट भइसक्यो,
अनि धेरै घारी फल्यो राम्रो। एभोकाडो पनि अब केही समय त फल्छ होला हौ होइन।
फल्छ होला नि आँपहरू। अब आँप फल्ने बेला सिजनमा आइसक्यो, आँप सबै लकमक आँप फुल्छ होला नि भाइजू।
यो आफ्नो आफ्नो तरिका छ, माथिबाट टाँकी छ,
अम्बक आँप चाहिँ यसपालि त्यति छैन।
फल्छ।
किम्मु छ, यो किम्मु कस्तो फल्छ। अनि अम्बकहरू छ, अम्बकहरू फल्छ।
पोहोर त यहाँ कतिवटा आँप फलेको थियो तल्लो कता झ्याङमै सानो बोटमै
चारवटा पाँचवटा थियो नि, तर खानुभयो।
खानुभयो होइन।
जस जसले खाने खानुभयो ठिकै छ होइन, अब खानुपर्छ।
ठिकै छ होइन। त्यही त, अब यो ठाउँमा हेर्नु तपाईँहरूले ढकमक्क यसरी फुलहरू फुलाइसक्नु भएको छ, कस्तो रमाइलो देखिएको छ होइन।
यो चाहिँ हामीले अलिकति पाहुनाहरूलाई, हाम्रो पाहुनाहरू टाढा टाढाबाट नै आउनुहुन्छ, धरानबाट मात्रै होइन होइन।
स्याल।
त्यसले गर्दाखेरि झलक्क यहाँ बाटैमा राम्रो होस् देखुन् भनेर हामीले बाटैमा रोपिदिएको हो।
ए ए
यसपछि मात्रै हामीले रोज गार्डन बनाएको हो नि त।
यसपछि मात्रै रोज गार्डन बनाउनु भएको र
सुरुवातमा त हाम्रो यही हो, यसैले नै यहाँ अझै
यही हो है। त्यही त, अहिले हाम्रो दिदीबहिनीको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, र एउटा अध्यक्षको हिसाबले होइन देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छौँ भने हामी सबै सम्पूर्ण दिदीबहिनी समूहकै तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छौँ हामी, किन तपाईँहरूले माया गरिदिनुहुन्छ र नै हामीलाई पनि हौसलाहरू मिल्छ होइन। त्यसले गर्दाखेरि आउनु होला, नआए पनि अब भिडियोतिर हेर्नुहुन्छ होइन, युट्युबतिर आएपछि चाहिँ जसरी भए पनि यो ठाउँमा आएर घुमिदिनु होला भन्न चाहन्छु।
घुमिदिनु होला। हजुर हुन्छ, तपाईँहरूले हजुर
मैले मात्र मबाट मात्रै होइन, सम्पूर्ण हाम्रो टिमबाट, हाम्रो समूहबाट।
सम्पूर्णको टिमबाट समूहबाट उहाँले पनि सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, देश विदेशबाट रहेर पनि होइन आएर आफ्नै मैले सहयोग गरेको ठाउँ र मैले सहयोग गरेको सही सदुपयोग भएको रहेछ कि रहेन भनेर उहाँहरू आफै आएर हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर। उहाँहरू तपाईँहरू निर्धक्क हुनुपर्छ, किनभने पारदर्शी हुन्छ। तपाईँले 2 पैसा पठाए पनि पारदर्शी होइन, 5 पैसा पठाए पनि पारदर्शी हुन्छ, एकदमै राम्रो हुन्छ। जे सोच्नुभएको छ त्यो पुग्छ।
पुग्छ
हामीले आशीर्वाद, हामी चेलीबेटीले आशीर्वाद दिएको लाग्छ नि, त्यो भन्न चाहन्छौँ हामी सम्पूर्ण हाम्रो दिदीबहिनी समूहबाट भन्न चाहन्छु।
लाग्छ होइन। हो हजुर समूहबाट। हजुर हुन्छ, thank you. उहाँ हुनुहुन्छ दिदीबहिनीको अध्यक्षज्यू विष्णु याक्खा हुनुहुन्छ, वानेम हुनुहुन्छ,
याक्खा वनेम हो म, मेरो श्रीमान वनेम हो, म याक्खा हो।
श्रीमान उहाँ याक्खा हुनुहुन्छ हाम्रो, उहाँनिर पानी लाउँदै हुनुहुन्छ।
हजुर
श्रीमान वानेम भइसके पछाडि चाहिँ तपाईँ चाहिँ याक्खाबाट याक्खा वानेम हुनुभयो होइन।
वनेम, म याक्खा पनि भन्न चाहन्छु अनि वनेम पनि भन्न चाहन्छु।
ल ठिक छ, वानेम पनि भन्न चाहन्छु। जन्मेको थर र पाएको थर, कर्म गर्ने ठाउँ।
हजुर जन्मेको कहिले बिर्सिनु हुँदैन होइन।
हजुर हो,
अनि कर्म थल पनि अब कर्म पाइयो नि त, झन् झन् बिर्सिनु हुँदैन।
कर्म पाइयो नि त, बिर्सिनु हुँदैन। यो दुइटै कुरा के अरे जरुरी छ, आवश्यक छ, भन्नु पनि पर्छ होइन।
त्यही भएर म दुइटै एकदमै पर्छ, दुइटैलाई म प्राथमिकता पनि दिन्छु।
महत्त्व प्राथमिकता दिनुहुन्छ होइन, सबैले देऊ।
हजुर हजुर
अब कस्तो हुन्छ नि त, बिहे गरिसकेपछि एकजना छोरी मान्छे अब दुई थर हुन्छ नि त, एउटा भोलिपर्सि एउटै राईसँग गए त राई भइहाल्यो होइन, लिम्बू यताउता हुन्छ नि, त्यस्तो भनेपछि दुई थर हुन्छ नि, त्यही भएर होइन आफ्नो जन्मिएको पनि
दुई थर राख्नुपर्छ। जन्मेको त झन् बिर्सिने नसक्ने क्षण हो, ठाउँ हो होइन। तर कर्म पनि त फेरि कर्म पाइयो नि त होइन। त्यो भएको भएर आफ्नो जन्मघर छोडेर कर्म घरलाई पनि हामीले प्राथमिकता दिनुपर्छ।
ओहो,
त्यही भएर मैले चाहिँ याक्खा पनि मैले एकदमै याक्खा पनि मैले चाहन्छु। अनि वान एम म मेरो श्रीमान वान एम भएको भएर वान एम पनि चाहन्छु।
वानेम पनि चाहनुहुन्छ। हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर उहाँहरूले यो सुक्खा मौसमको बेला चाहिँ यहाँनिर फुलहरूलाई गोडमेल गर्नुभएको छ। जति पनि हामीले बर्खा मासमा होइन जति गोडमेल गर्थ्यौँ त्यतिखेर पनि गर्छौँ झारहरू आउने बेला होइन मामा। र विशेष गरेर चाहिँ अहिले धेरै प्राथमिकता दिनुपर्ने अवस्था देखिन्छ बिरुवाहरूलाई होइन।
हजुर, अहिले चाहिँ अब प्राथमिकता दिएकै हो, दिनैपर्छ सुक्खा मौसममा चाहिँ।
हजुर,
अब केही राहतको लागि पानी पनि अलिअलि त परेकै हिजो, हजुर, गर्दाखेरि केही राहत भएको छ।
पर्यो है।
अनि अब अझै पानी परेन भने चाहिँ यो महिनाभरि चाहिँ र चैतभरि चाहिँ त्यति बेलासम्म चाहिँ हामीले पानी लाउनै पर्छ। यो सानो भयो, यो ठुल्ठुलोहरूलाई त अब पर्दैन।
यो पानी चाहिँ कहाँबाट आएको छ?
यो पानी त पक्का मूलको पानी हो नि, मूलको यहाँ माथि उम्रिन्छ क्या, त्यो माउन्द क्षेत्र भन्नेमा हेर्न सक्नुहुन्छ क्या सबैले, त्यहाँ गएर उम्रेको पानी छ। यति मात्रै होइन नि, ठुलो पो छ त, अर्कोपट्टि पनि लगेको छ क्या पाइप।
ए भनेपछि डाइरेक्ट हो।
होइन, यो डाइरेक्ट हो, यो डाइरेक्ट यसरी उम्रिराखेको पानी।
ए अहो,
यो मान्छे छक्कै पर्नुहुन्छ क्या, यहाँ कसैले यो यस्तो चाहिँ उम्रेको छ भन्ने चाहिँ अब सोच्दैन क्या, मैले नि सोचेको थिइनँ।
एकदम मौन्दा
मौनता क्षेत्रको भित्ताको
मौनता क्षेत्रदेखि उतापट्टि भित्तामा यो यस्तो डबल दुईपट्टि बाँडिएको छ, यस्तो छ नि।
क्षेत्रको भित्ताको।
अनि अलिअलि अब लाउँदै गर्नु पर्यो मसिनो मसिनोलाई।
हजुर धरान, हजुर औ बोट बिरुवालाई पनि सुक्खा मौसम आयो, धरान सुक्खा मौसममा धरानमा पनि खानेपानीको भनौँ न समस्या नहोस् होइन।
हजुर, नहोस्।
अब कोका दुईको आउँदैछ, सबै बालचुडी खानुपर्छ होइन।
हजुर, हजुर, ओ यो बिरुवा पनि मर्नु दिनु भएन, अनि अब बाँडीचुँडी पनि खानु पर्यो।
जे होस् हजुर मर्नु दिनु भएन।
यसपालि त खै पानी एक दिन बिराएर दिएको रहेछ हाम्रोमा चाहिँ।
ए अँ
अनि हामीलाई त अब अलिक सानो परिवार होइन, अनि अब 1500 लिटरको ट्याङ्कीले हामीलाई त अब हप्तै जस्तो झन्डै पुगिहाल्छ।
ए भने त्यस्तो अभाव छैन अहिले।
अभाव छैन। अरू त्यो छिमेकीहरूलाई अब त्यो धेरैजना एकै घरमा बस्नुहुन्छ नि, उहाँहरूलाई पनि अब त्यति साह्रो यो के भन्छ अभाव छैन कि, पुगिराखेकै छ।
अभाव छैन। ओहो।
अनि उहाँहरूले त अब चलाइराख्नै भएको छ त मजाले। अनि फुलबारीहरू भिजाएर होइन, फुलहरू भिजाउने गर्नुहुन्छ, राम्रै पुगिराखेकै छ अहिले त। यो सालमा चाहिँ है, पोहोरको सालमा चाहिँ अलिअलि दुःख दुःखै भयो एकपटक।
यो सालमा पोहोरको तुलना दुःख दुःख थियो।
हजुर,
ओहो, अहिले चाहिँ यो पालि चाहिँ अहिलेसम्म पुगिरहेछ।
पुगिरहेछ, पानी पुगिरहेछ। किनभने यो खोलालाई सबै क्लिन गरेर सफा गरेको माथिदेखि तलसम्म होइन, त्यहाँबाट त्यहाँ खोला कोही जानु पाउँदैन, केही फाल्नु पाउँदैन, त्यो पानी सबै टिपेको छ क्या, ट्याङ्कीमा उठाइदिएको छ, ट्याङ्कीबाट मजाले आनन्द यसपालि चाहिँ।
ओहो, यसपालि चाहिँ होइन।
हजुर
र मामा हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूसँग दुवैजनासँग कुरा गर्न पाइयो। र मामा तपाईँलाई केही भन्न मन लागेको छ भने होइन थोरै कुरा राखिदिनु न त्यो फुलको बारेमा।
हजुर। एक भन्नाले यो तुलिपको बारेमा, तुलिप चाहिँ उहाँ अमेरिका भन्नुभएको होइन विष्णु, अमेरिकाबाट चाहिँ मिलन राई भन्नु हुने नाम हुने उहाँ हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ तरारामा पठाइदिनु भएको रहेछ, अनि तराराबाट हामीले ल्याइदिनु भएको थियो।
ए अँ
अनि यो ठाउँमा रोपी हेरौँ न त कस्तो हुँदो रहेछ भनेर, अरू चाहिँ हुँदो रहेछ, ग्लाडिस चाहिँ पोहोर भयो, अब यो तुलिप पनि रोपी हेरौँ भनेर अलिक ठुलो बोट हुन्छ होला सोचेको थियौँ। यो मौसमले गर्दा होला अलिक सानोमै फुल्नु थालेको छ क्या अहिले, फुल्नु थालेको छ।
फुल्नु थालेको छ।
तर त्यो फुल्दै नै गर्ने बढ्दै नै गर्ने होला, अब हेरौँ। र उहाँलाई धन्यवाद, हामीले रोपेर अब फुलाउन सुरु, फुल्नु सुरु भयो।
फुलाइसक्यौ, सुरुवात सुरु भयो होइन।
सुरु भयो।
उहाँलाई हामीले सम्झिरहेछौँ।
हजुर, मिलन राई भनेर भन्नुभएको थियो।
उहाँको नाम त के पो मामा? मिलन राई। ए मिलन राई, ओहो, कन्ट्याक्ट छैन होइन।
उहाँसँग हाम्रो त अब कन्ट्याक्ट छैन, तराराबाट आउनुभएको थियो, उहाँहरूले त्यो बिरुवा लिएर आउनुभएको थियो। रोपेको छु, दुई खाले रहेछ बिरुवा चाहिँ। अब सानो खाले चाहिँ कस्तो हुन्छ, ठुलो खाले चाहिँ फुल्नु थाल्यो सानै बोटमा पनि।
ए ओहो, फुल्नु थाल्यो।
त्यहाँ हजुर यसो देखाइदिनु होला है, उहाँले हेर्नुभयो भने देख्नुहुन्छ नि।
हजुर हजुर हुन्छ, हजुर देख्नुहुन्छ। हुन्छ, हस्, thank you मामा, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद। हवस्।
र जति पनि हाम्रो दर्शक हुनुहुन्छ यहाँनिर हाम्रो दुईजनै परिवारलाई जोडीलाई हेर्ने मन थियो, उहाँहरूको इच्छा पनि मैले पुरा गरिदिएँ आज, पुरा गरिदिएँ आज। र यसै गरेर उहाँ यहाँ चाहिँ यसो गोडमेल गर्दै हुनुहुन्छ यो फुललाई, फुलहरू चाहिँ यसरी मलहरू लाउँदै हुनुहुन्छ। यहाँ मामा चाहिँ पानी लाउँदै हुनुहुन्छ भने यो फुल देखाएँ तपाईँलाई र त्यो पनि हाम्रो दाता हुनुहुन्छ। हाम्रो दातालाई पनि धेरै धेरै धन्यवाद। जुन चाहिँ धरान उपमहानगरपालिकाको एउटा वडाभित्र पार्क बनेको छ, त्यो पार्कमा नि हामीले केही गर्नुपर्छ र हाम्रो पनि केही भूमिका रहोस् भनेर उहाँहरूले चाहिँ यहाँनिर फुलको बिरुवा पठाएर उहाँले फेरि यहाँको मामाले रोपिदिनु भएको छ। र यसरी यहाँनिर एउटा चाहिँ फुल्न लागेको छ है। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यसै गरेर यत्रो यत्रो बोटमा पनि बढ्दैछ। ल दर्शक महानुभावहरू, आजसम्म चाहिँ यति नै भिडियो राखेँ हजुर सामु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सुनसरी अनलाइन मिडियालाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य नै गर्नुहोला भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवा स्यामुना।